नमस्कार, फटाफट खबर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाई यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो नेपालकै सुन्दर दृश्य, जहाँ नदी नाला, हिमाल, पहाड, झरनाहरू धेरै देख्न सकिन्छ। जलस्रोतको दोस्रो धनी देश नेपाल। नेपालमा धेरै किसिमका नदी नालाहरू अनि ताल तलाउ पोखरीहरू छन्। यति सुन्दर स्वर्गको टुक्रो झैँ यो देश नेपाल। नेपाललाई उच्चारण गर्न पाउँदाखेरि पनि गर्व लाग्छ। यही ठाउँ।
अङ्कल आन्टी दुवैलाई नमस्कार है।
हजुर नमस्कार।
ल सुरुमा अङ्कलको नाम भन्नुहोस् त।
जोगी
जोगी पुन। अनि हजुरको?
मेरो बस्ती।
बस्ती पुन। जोगी बस्ती पुन, एकदमै राम्रो नाम छ है। योभन्दा अगाडि पनि तपाईँहरूको दुःख सुखको भिडियो हामीले बनाएका थियौँ। यस्तो एक्लो घरमा बस्नुहुन्छ होइन, छोरा र छोरी हुनुहुन्छ होइन?
छोरा छोरी।
ए कति कति वर्षको?
छोरा 11 वर्ष भयो हुन लाग्यो, छोरी 5 वर्ष भयो।
हजुर। ए अनि हजुरको उमेर कति रे?
मेरो उमेर त 63 वर्ष भयो।
63। अनि आन्टीको?
यसको उमेर भयो होला लगभग 27, 28, 29, 30 वर्ष भयो
ए 30 वर्ष अनि 63 है।
लगभग।
भनेपछि एकदम अचम्मको जोडी।
हजुर
हामीले योभन्दा अगाडि पनि बनाएका थियौँ भिडियो। एकदमै दर्शकले चाहिँ यस्तो राम्रो जोडी, यस्तो एक्लो घरमा बस्नुहुन्छ, एकदमै राम्रो भनेर पनि भन्नुभएको थियो है। र आन्टीलाई चाहिँ अलिकति निद लागेको रहेछ त्यो बेला भन्ने कुरा पनि दर्शकले भन्नुभएको थियो है। आज चाहिँ एकदम हाँसेर कुरा गर्नुहुन्छ र आन्टीलाई चाहिँ अब अङ्कललाई सपोर्ट गर्नुभएको छ होइन, आउनुभयो, विवाह गर्नुभयो, कसरी भेट भयो
हुन त खै कसरी भेट भयो, थाहा भएन त।
थाहा भएन? ए अङ्कलले माग्न जानुभयो कि तपाईँ के लभ म्यारेज भयो?
होइन, माग्नु भएको।
ए
त्यस्तो भनौँ न, माग्नु गएको यस्तो त अलिक सुविधा सोझो छ, एकदम
हजुर हजुर, एकदमै मागेरै विवाह गर्नुभयो है। अनि सासू ससुराले पनि केही उमेर मिल्दैन भन्नु भएन?
भन्नु
ए ठिक छ, एकदम राम्रो। आन्टी
भएन। अब उहाँ उसलाई सोध्यो, अब सोध्नुहोस्, अब उसले मान्छ भनेपछि लैजानुहोस् न, मान्न भनेपछि हामीले के भन्ने भन्नुभयो।
हजुर।
अब यसलाई सोद्धाखेरि हुन्छ, अब ठिक छ भन्यो। अब भनेपछि अब ल्याइआयो, ल्याएपछि अब दुईवटा छोराछोरी अब भइगए, त्यहीमा शान्ति छ।
ए हजुर हजुर। आन्टीले योभन्दा अगाडिको भिडियोमा भन्नुभएको थियो नि, अलि तनिरसँग विवाह गर्ने हो भने त अरूतिर लाग्छन् भन्ने कुरा गर्नुभएको थियो नि हो?
हो, त्यो हो त, हुन नि हो त, हुन नि हो त, नल्याउने भयो भने।
ए ए अब हजुर हजुर, तनिरसँग विवाह गरेपछि अरू केटीतिर लाग्छन् है। अब अङ्कल जस्तै इमान्दार होइन, दुःख सुख बुझ्ने व्यक्तिसँग बिहे गरेपछि ढुक्क भयो है। त्यही हो तपाईँको चाहना?
म त्यही हो।
ए घरमा चाहिँ के के काम गर्नुहुन्छ नि तपाईँले?
मैले यताबाट गर्ने, घरमा बच्चा बच्चीलाई पढाउने, खुवाउने, कपडा धोइने।
हजुर। ए ए एकदम राम्रो। र हजुर अङ्कलले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ ज्याला मजदुरी गर्छु होइन भन्नुभएको थियो।
हो
एकदम दुःख छ, घर पनि सानो छ होइन, तपाईँहरूको दुःख हजुर सबैले बुझ्नुपर्छ।
के गर्नु बाबु, हुन्छ।
र यो वन जङ्गलमा तपाईँहरूले खेती गरे पनि सबै अब जङ्गली जनावरले चाहिँ आक्रमण गर्ने, अन्नहरू खाने, बिगार्ने, नष्ट गर्ने गर्दो रहेछ है।
आक्रमण हजुर।
यी तरकारीहरू
हेर्नुहोस् त्यति मकैहरू सबै एउटा भित्र हाल्यो होइन, सबै खायो।
ए
अब भए पनि अब बाँझेर पनि भएन, लगाउनु पऱ्यो, अहिले हुन्छ कि भनेर कोसिस गरिन्छ।
हजुर हजुर। ए
अनि कहिले कसो हुन्न, अहिले कहीँ अब यस्तो भयो भने अब जब तक हात पङ्खा चल्छ तब तक बुढेसकालमा भयो भने धेरै मजदुरी गर्न गइन्छ।
हजुर।
भएर जहानको लागि त गर्छन्, उनीहरूले गरिरहेका छन्।
ए जे होस् जहान केटाकेटीले काम गर्नुहुन्छ, हजुरले उतातिर काम गर्नुहुन्छ, त्यसरी नै जीविका चलिरहेछ है। एकदमै दुःख भन्ने कुरा त छँदैछ। र अब ठुला अब नेताहरूले पनि केही सोच्दैनन् गरिबको लागि होइन, एकदमै गाह्रो परिस्थिति छ।
सोच्दैन, खै सोच्दैनन्, खैर के अहिलेसम्म सोचेको छैनन् क्या।
हजुर हजुर। यहाँ बिजुली पनि आएको छैन है।
अनि सोच्नु त सोच्छन्, अगाडिकोले अलिकति गर्ने जस्तो अगाडि सर्छ, पछाडिकोले अलि अगाडिकोले उ गर्नु खोज्छ, बिचकोले पनि अलिकति खाल्छन्, अगाडिकोले पनि अलि हेर्दैनन्।
हजुर हजुर हजुर
भोट माग्ने बेला भरि ल हामी यस्तो गरौँला उस्तो गरौँला भन्छन्, पछि काम उनको काम निप्ट्याए भइसकेपछि अब कुर्सीमा बसेपछि उनले हेर्दैनन् जनता अब कस्तो छ के छ, कस्तो दुःख छ के छ भन्ने कुरा जनताले हेर्ने कुरा छैन, धेरै हेर्दैनन्।
हजुर हजुर हजुर। ए हामी आउँदाखेरि तपाईँहरूले काम गरिरहनु भएको थियो गोडमेल, यसमा चाहिँ अब के लगाउनुहुन्छ नि यो बारीमा चाहिँ?
त्यस्तो भइरहेको छ। यो बारीमा ए टमाटर लगाउने हो बाबु।
ए हजुर।
हजुर, अलि टमाटर लगाउने हो।
सिँचाइको लागि के छ? ए नजिकै खोला पनि रहेछ, यसबाट पानी ल्याउनु।
सिँचाइको खोला त्यही खोला चलिरहेको छ बाबु।
हजुर
यो पनि मैले बाहिर विदेशबाट या इन्डियामा धेरै मजदुरी गरेर मैले सरकारबाट पाइप पनि लिएँ होइन, मैले आफ्नै निजी पाइप लगाएको छु।
हजुर। ए
खाने पानी पनि मैले आफै लगाएको हो।
भनेपछि खाने पानीको लागि अलिक सुविधा भयो होइन, तर बिजुलीको लागि, बाटोको लागि?
हजुर। बिजुली अब खामा गाडेको 2 वर्ष भइगयो, खामा बिजुली खामा मात्र छ, बिजुली छैन।
हजुर। भनेपछि
खामा भएर घर छैन,
पोल छ बिजुली छैन, बाटो छ गाडी चल्दैन, धारा छ पानी आउँदैन भने जस्तो भयो है।
छैन, चल्दैन, आउँदैन। जस्तै भयो।
एकदम दुःख छ अङ्कल, अब के गर्नु होइन, तर पनि दुःख सुख अब सामना गरिरहनु भएको छ। ज्याला मजदुरी गर्नुहुन्छ, बालबच्चाहरूलाई पढाउनुहुन्छ। एकदमै तपाईँहरू चाहिँ एउटा उदाहरणको पात्र बन्नुभएको छ। अरू जो काम नगर्ने अल्छी गर्नेको लागि पनि तपाईँ हिम्मतवाला अङ्कल आन्टी बन्नुभएको छ है। आन्टीले पनि धेरै सपोर्ट गर्नुहुन्छ नि त है। ए अनि के के गर्न मनपर्छ अरू?
हिम्मत त गर्नै पर्छ।
अरू त के गर्नु र, अब खेतपाती उठेपछि खेतपाती गर्ने।
नाचगान गर्न मनपर्छ कि नै?
त्यो त अचेल त हुन गयो भने गाउँदैन गाउँदैन।
ए भनेपछि अङ्कललाई के नाचगान रमाइलो के?
मै आउँदैन नाच गान यताउता
ए
त्यहाँ त कहिले गर्नु
धेरै मजदुरी गर्ने, आफ्नो दुःख जो छ बारी खेतीबारी गर्ने हो।
आफै बोल्छ गीत गाइ। हजुर
दुःख नगरेर सुख हुँदैन, दुःख त गर्नै पर्यो।
हजुर हजुर
दुःख गर्दा पनि हुँदैन त हो।
हजुर।
भएन के गर्ने, आफ्नो आफ्नो कर्म।
जवानमा रमाइलो गर्नुभयो कि भएन?
हजुर।
जवानमा रमाइलो गर्नुभयो कि भएन?
जवानीमा गएन बाबु, जवानीमा गऱ्यो भए त मैले कहिले बिहा गर्नुहुन्थेँ, ठुल्ठुला छोरा नाति हुन्थ्यो है।
ए हजुर। ल अब
मैले त्यो काम गरेन, गलत काम, यो जाँड रक्सी खाने यताउता बदमासी काम मैले बचपनबाट गरेन।
हजुर, अब विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीलाई धेरै हेर्नुभयो, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीले धेरै हेर्नुभएको छ तपाईँहरूको भिडियो होइन।
हेर्नुभयो होला,
अब यस्तो
सँग बसेका दाजुभाइहरूले देखे होलान्।
हजुर हजुर, जे होस् सम्मान गर्न लायक बुवाआमा हुनुहुन्छ, उहाँहरूको कामलाई सम्मान गर्नुपर्छ, उहाँहरूको यो जोडीलाई सम्मान गर्नुपर्छ होइन। यति वर्षको फरक छ, विवाह गर्नुभएको छ, जिन्दगी कटाउनु भएको छ, उहाँहरूलाई यस्तो साथ सपोर्ट दिनुपर्छ भनेर पनि धेरै विदेशमा जुटिरहनु भएको छ। र केही तपाईँहरूप्रति दया गरेर तपाईँहरूको दुःख देखेर केही सहयोग गर्नुभयो भने, नेपाली दाजुभाइले सहयोग गर्नुभयो भने हामी यो सहयोग रकम लिएर पनि आउनेछौँ होइन। र हामी पनि यो भिडियो मार्फत आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले पनि सक्नुहुन्छ भने यो जोडीलाई सहयोग गर्नुहोला, यो एक्लो घरमा यस्तो अवस्था देखेर पनि सहयोग गर्नुहोला। ज्याला मजदुरी गरेर उहाँ अङ्कलले पढाइरहनु भएको छ, आन्टीले घरको काम गर्नुभएको छ, उहाँहरूको यो दुःख देखेर तपाईँहरूले पनि सहयोग गर्नुहोला। यदि सहयोग गर्ने क्षमता छैन भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जुन सहयोग गर्न चाहने व्यक्तिको हजुर हजुर हजुर
दुःख कस्तो हुँदैछ नेपालभित्रमा, कति दुःख छ, कस्तो हुँदैछ भनेर सुन्ने दाजुभाइहरूले पनि सुनुन्, हेरुन्।
हजुर हजुर
मेहनत नगरेर हुँदैन, मेहनत पनि गर्नुपर्छ।
हजुर
मेहनत त अब नगरेर हुँदैन। कसैले भन्छन् ए केही हुँदैन, के मेहनत गर्ने भन्छ मान्छेले है, तर मेहनत त गर्नुपर्छ।
हजुर
हामीले बचपनबाट हेर्नुहोस् भने सानो हुने बेला खुट्टामा जुत्ता चप्पल हुन्न थिए, नाङ्गै खुट्टा हिँड्थ्यौँ।
हजुर हजुर
यो कोइलाबास भन्ने ठाउँ तपाईँलाई थाहा छैन।
हजुर थाहा छ।
कोइलाबास इन्डिया टुरिस्टको जरुवा भन्ने, त्यहाँबाट हामीले नुन बोकेको मट्टीतेल त्यहाँबाट बोक्थ्यौँ।
हजुर हजुर
अब 1922 सालमा हो कि 2022 सालमा हो कि 2022 सालमा अनिकाल पर्दाखेरि त्यहाँबाट भुजे चामल पनि बोकेको हेर्नुहोस् मैले।
हजुर, धेरै गाह्रो भयो है।
अनि
र अङ्कल चाहिँ धेरै दुःख सुखका कुरा गर्नुहुन्छ, आफ्नो अनुभवका कुरा गर्नुहुन्छ, धेरै दुःख पाए भन्नुभएको छ योभन्दा अगाडि पनि भिडियोमा होइन। आन्टी चाहिँ धेरै बोल्नुहुन्न कि अङ्कलले गाली गर्नुहुन्छ र बोल्दाखेरि?
गाली कहाँ गर्नुलाई, यसो मनमा आएपछि बोल्ने कानमा
ए ए अब यस्तो गरौँ न, नाच्न आउँछ कि नै अङ्कल आन्टीलाई?
नाच्न त आउँदैन
आन्टीलाई आउँछ?
हो त भएन भयो
नाच्न त आउँदैन।
ल थोरै अब अङ्कलले गाली गर्नु न कि थोरै, अब विदेशमा दाजुभाइ दिदीबहिनीहरू रमाइलो हेर्नुहुन्छ नि त है।
भयो
आन्टी अब एकचोटि गएपछि चाहिँ आन्टीलाई नचाउनै पर्छ भन्नुभएको छ, त्यही भएर नाचो चाहिँ हेर्छौँ है त है।
अब भिडियो भएपछि यताउता भएपछि नाच्नु र अहिले सँग सोबतमा नाच्छ, एक्लै फेरि नाच्छु नाच्दैन यस्तो थाहा छैन।
हजुर आन्टी हामीले गीत गाउँछौँ एउटा, नाचौँ न है, छोटो नाचौँ न त।
भएन भयो त
धेरै दाजुभाइ दिदीबहिनी नाचो हेर्नुहुन्छ नि त तपाईँको,
त भयो।
नाच्नुहुन्न?
अरू भन्नु
ए ल ठिक छ, ल ठिक छ। आन्टीले लाज मान्नु भएको छ र अङ्कलले गाली त गर्नु न नाचेपछि गएपछि।
गर्दैन।
ल ठिक छ, एकदमै माया गर्नुहुन्छ आन्टीलाई पनि, राम्रो जोडी छ, उदाहरणीय जोडी छ। किनकि धेरै अब हाम्रो नेपालमा चाहिँ अब जात भात धनी गरिब उमेर सानो ठुलो भनेर चाहिँ हेप्ने प्रचलन छ नि, त्यसको उदाहरणको पात्र चाहिँ बन्नु भएको छ तपाईँहरू होइन। जे होस् एकअर्कालाई साथ दिएर चाहिँ अगाडि बढ्नु भएको छ। र कहिलेकाहीँ अब समाजमा हिँड्दाखेरि ओहो कस्तो श्रीमान श्रीमती हो कि दुई भाइना हो कि भन्ने त्यसो भन्छन् कि नै कसैले?
होइन, खैर अब भन्नेले भन्न आउनन्, अब मुखमा कसैले भनेपछि अब त्यही हिसाबको जवाब दिइन्छ।
हजुर हजुर हजुर
तर कहिले कसो गइन्छ बजार, बजार गएपछि अब कपडा कुपडा ल्याउनु लागेपछि त्यो हजुरको श्रीमती हो कि अनि तपाईँको नातिनी हो कि भन्ने भन्छन्।
हजुर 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 ए
अनि कहाँबाट होला, मेरो जहान हो भन्ने भन्छु।
हजुर
र भन्दाखेरि मान्छेहरू छक्कै पर्छन्, हाँस्छन्।
ए हजुर। जे होस्
हाँसेपछि अनि किन यस्तो पछाडि बिहा गर्नुभएको भन्ने भन्छन्। अब त्यस्तै दुःख पऱ्यो मलाई, त्यस्तै भयो।
हजुर। अब कोही कसै छक्कै पर्नु पर्दैन, किनकि आफ्नो बाध्यता परिस्थिति हुन्छ होइन, आफ्नो दुःखहरूलाई बुझ्नुपर्छ सबैले होइन।
परिस्थिति आफ्नो आफ्नो दुःखले, आफ्नो हिसाब किताब दुःखले गर्दाखेरि त्यस्तै भयो भनिन्छ।
हजुर हजुर। विशेष गरी अङ्कलले अब भाइको लागि सोचे अब भन्नुभयो होइन, त्यसपछि विवाह पनि ढिलो भयो भन्ने कुरा गर्नुभएको छ होइन।
भाइको हजुर हजुर
ए जे होस् अरूको लागि सोच्ने हुनुहुन्छ तपाईँ होइन।
हजुर।
तपाईँले कसैको लागि सोच्नु भएको छ भने तपाईँको लागि सोच्ने पनि कोही जन्मेको होला होइन। केही हामीले पनि मिडियाको तर्फबाट केही सपोर्ट गरेका छौँ, भिडियो बनाएर सबैको माझ पुर्याइदिएका छौँ होइन। कसैले सहयोग गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूको दुःखको कुरा।
नै कसैको एक पैसा खाइएको पनि छैन, कसैले यानि गल्ती पनि गरेको छैन बाबु अहिलेसम्म, कसैले के टकेस पकेस पनि भन्ने छैन।
हजुर हजुर हजुर
भएपछि अर्कोलाई सहायता दिने, उसलाई बुद्धि दिने काम गरिन्छ।
हजुर हजुर हजुर
बाँकी चाहिँ त्यस्तो यताउता काम गरेको छैन अहिलेसम्म।
पक्कै पनि।
हजुर।
र परिवारको सदस्यमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
परिवारको सदस्यमा हामी अब एउटा अब दुई भाइना छोराछोरी, अब एउटा मेरो जहान, एउटा म, एउटा मेरो बुहारी।
हजुर हजुर। ए
यिनीको पनि अब यिनको पनि उमेरै जवानीमा भाइ बितिए।
ए ए
बितेपछि अब यिनको पनि केटाकेटी थिए सानो साना।
हजुर
अब यिनले केटाकेटी यिनले पनि घर धानिराखे, गरिराखे, बसिराखे बिचरा।
हजुर
एउटा बुहारी छन्, अनि पाँचजना जहान छन्।
हजुर। ए बुहारीले पनि दुःख सुखमा काममा सपोर्ट गर्नुहुन्छ होइन।
दुःख धेरै दुःख बुहारीले पनि धान्थे, दुःख गरे, गरिराखेका छन् सबैले।
यो सबै मिलेर गरिरहनु भएको छ।
हजुर
तपाईँको परिवार सुखमय रहोस् होइन।
हजुर हजुर
हामी केही एउटा चाडबाडको अवसर पारेर अथवा केही विदेशबाट दाजुभाइ दिदीबहिनीले केही ओहो यो जोडी एकदमै अचम्मको राम्रो छ, मिलेर बस्नु भएको छ, त्यस सँगसँगै दुःख छ, यस्तो एकान्त घरमा बस्नु भएको छ भनेर कोहीले सपोर्ट गर्नुभयो भने हामी तपाईँहरूलाई पनि सहयोग गर्न आउनेछौँ होइन।
हजुर।
अब आन्टी चाहिँ किन निराश हुनुभएको त, आज बोल्नु भएको छैन त किन? अनि हामीले पहिला पनि भिडियो बनाएका थियौँ होइन। पहिले पनि एकदमै रमाइलो कुराकानी भएको थियो। अब एकैछिन रमाइलो पनि कुराकानी गरौँ। कहिलेकाहीँ झगडा गर्ने तपाईँहरू लडाइँ गर्ने गर्नुहुन्छ कि नै?
कहिले कसै त भइहाल्छ
के विषयमा पर्छ बढी झगडा?
पर्नु त कहिले काम हुँदैन, कहिले के हुँदैन, र कहिले यो त गर्दैन। अब मैले अब रिसाउँछु, यस्तो किन भएन, उस्तो किन भएन, काम अब यस्तो कहिले कसो भइहाल्छ।
ए कहिलेकाहीँ पिटापिटी गर्ने गर्नुभएको छ कि झगडा मात्रै गर्नुहुन्छ?
हुन्छ भाइले पिर पारा झगडा झगडा गरिहाल्छ।
पिटापिटी पनि भएको छ है?
भएन
ए झगडा मात्रै।
झगडा
ए को बढी बोल्छ नि त त्यति बेला?
यही बोल्नुहुन्छ,
बोल्ने त मै हो,
ए अङ्कल, हजुर अङ्कल बढी बोल्नुहुन्छ भने त यो भिडियोबाट पनि थाहा छ नि त, धेरै
बोल्ने यही बोल्नुहुन्छ।
हजुर हजुर
बोल्नु भएको छ है। ल ठिक छ। अनि जे होस् रमाइलो कुराकानी भएको छ। र सुरुमा तपाईँहरू जस्तो भेट हुनुभयो नि, त्यतिखेर चाहिँ कसले बढी कुरा गर्नुभयो, कसले चाहिँ अब बिहे गरौँ यताउता हुन्छ नि, के के कुरा गर्नुभयो त्यतिखेर?
हजुर। बढी कुरा त मैले आफूले भनेको।
के के भन्नुभयो अङ्कल त्यतिखेर भेट हुँदा?
मैले अब भाइ म उमेर मेरो यति भएको छ, म यति उमेरको छु, अनि अब पटाउँछ कि पटाउन्न, बुढाबुढी अब यो बड्डो भएछ भनेर जाने हो कि नजाने, अनि मन लगाउँछ भने हिँड जाऊँ, मन लगाउन्न भनेपछि अब म आउँदैन, मन लगाउँछ भने हुन्छ या होइन भनिदिनु, अब त्यो हुन्छ भनेपछि म आउँछु ल्याउन भन्ने कुरा भयो।
हजुर हजुर के छ विचार भन्नुभयो? हजुर हजुर हजुर।
अब हुन्छ भनिहाल्यो, भनेपछि गएर ल्याइयो, ल्याएपछि अब जे होस् गृहस्थी चलिरहेको छ।
ए एकैचोटि हुन्छ भन्नुभयो कि अलि पछि केही समय लगाएर?
नै नै एकैचोटि चाहिँ भनेन, अलिक समय अलिकति दुई चार
त्यही भन्नुभयो अङ्कल?
एकैचोटि
समय लगाएर भनेको।
ए एकैचोटि अब म जान्छु घर धान्छु भन्नुभयो, दुःख सुख गर्छु भन्नुभयो।
मन पराउनु भएछ जे होस्।
ए ल अब अन्तिममा के भन्न चाहनुहुन्छ यो जति भिडियो हेर्ने दर्शक हुनुहुन्छ नि उहाँहरूलाई?
ए अब यहाँ हेर्ने अब जनताहरू, अब साथीभाइ दाजुभाइहरू जति छन् तिनलाई राम्रै नमस्कार होस्, हो कि होइन?
हजुर हजुर
धन्यवाद। आउनुभयो, हाम्रो यो भिडियो खिच्नुभयो, ल्याउनुभयो, अनि हाम्रो दुःख पनि उहाँहरूले देखुन्।
हजुर हजुर
हाम्रो दुःख यस्तै छ, तर भए पनि हाम्रो दुःख छ र तापनि हामीले हिम्मत हारेको छैनौँ।
पक्कै पनि।
अनि पक्कै पनि इमान्दारले आफ्नो बोलहरू आफ्नो 10 नौवटा हात चलाएर हामीले काम गरेर खाइरहेका छौँ, हो कि होइन?
हजुर हजुर
त्यस्तै हो, दाजुभाइ पनि त्यस्तै राम्रो काम गरेर खाउन्, राम्रो राम्रो हुन्। अब कसैले अब दुई चार पैसा भयो भने उनले काम पनि गर्दैनन्, त्यसै यस्तै भइजान्छ यस्तै पुग्छ भन्छन् आजकल केटाहरूले के।
हजुर
हामी त अब पुरानो पुरानो खेलेको बसेको मान्छे हो, अब गरिराखेको हो, अब दुःख त गर्नै पर्छ, हो कि होइन?
पक्कै पनि ठिक छ। आन्टी, तपाईँले अब के भन्नुहोस् भनेपछि हाम्रो दुःख देखेर यस्तो ठाउँमा घर छ, कोही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नु होला भन्नु त। ल ल नमस्कार भनिकन अलि नजिक हुनु न अङ्कलको हो।
के भन्नु?
ल, हाम्रो दुःख देखेर सहयोग गर्नु होला भन्नु ल,
नमस्कार गरेर भन्न, नमस्कार गरेर।
नमस्कार, हाम्रो दुःख देख्नुभयो, आउनुभयो, कति राम्रो वन देख्नुभयो, बन जङ्गल देख्नुभयो,
र सहयोग पनि गर्नु होला भन्नु न।
सहयोग पनि गर्नुहोला।
हुन्छ, अब तपाईँहरूको दुःख देखेर होइन, यस्तो ठाउँमा घर छ, केही सानोतिनो सहयोग भए पनि तपाईँहरूलाई धेरै ठुलो खुसी मिल्नेछ होइन। केही यो भिडियो देखिसकेपछि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु मैले पनि। र तपाईँहरू दुवैजना अनि तपाईँहरूको परिवार सबैलाई चाहिँ धन्यवाद है त।